थाहा छ साथीहरू, आजको रातिको ठुलो भेलले हेर्नुहोस् त, आज अमरपथ पुरै डुबेछ, व्यापारीहरू रोइरहेछन्, अमरपथ एकदम रोइरहेछ, घरबेटी माथि बसेर हेरिरहेछन्, नगरपालिकाले ओहो के भो भनिरहेछ, गल्ती कसको ल भन्नुहोस् त गाइस। ल हेर्नु त्यो घरैभित्र पसलभित्र हेर्नु त, पसलवालाको त बेहालै भयो। एक त हाट बजार बुटवल अमरपथको महँगो भाडा, त्यसमा पनि हेर्नु त पटक पटक यो पसलमा भित्र हिलैसहित हेर्नु त, यो पात पतिङ्गर पुरा माथि यो उसको जङ्गलको पात पतिङ्गर हिलो ढुङ्गा मुढा हेर्नुहोस् त पसलैभित्र पुगेछ। हेर्नु त साथीहरू, बेहाल छ आज अमरपथको हालत। हेर्नुहोस् यो बुटवल अमरपथ हो, हेर्नुहोस् हेर्नुहोस् त पसलभित्र हेर्नु, साडी हाउसभित्र पुरै पानी छिरेको छ।
हिलो त पुरै गएछ है।
हेर्नु त बेहाल छ सबको हालत।
पसलमा त बरै
हेर्नुहोस् है साथीहरू, हेर्नुहोस्, कमेन्ट गर्न नभुल्नु होला है। तपाईँलाई आज मैले अमरपथको यो हाट बजार लाइन नजिकै अमरपथ छ नि, बुटवलको मेन चोक अमरपथ, त्यसको बारेमा जानकारी दिइरहेको छु। हेर्नु त पानीले रातिको बाढीले हो, रातभरि त्यहाँ पुरै जलमग्न थियो अरे, अहिले पानी घटेछ साथीहरू। तर हालत हेर्नु त व्यापारीले अब के गर्ने, कसरी सफा गर्ने। हेर्नुहोस् त यो नाली हिँडिरहेको नालीलाई बन्द गरेपछि के हुँदो रहेछ भन्ने प्रकृतिले देखाएको हो कि।
बर्बाद भएछ हेर्नु त।
हेर्नु भाडा खानको लागि, सीमित भाडा खानको लागि अमरपथका केही सीमित व्यवसायीहरू भनौँ घरबेटीहरूले हेर्नु त नाली थुनिदिएर बेहाल छ अमरपथको।
कस्तो हालत
खोला हिँड्ने ठाउँमा बाटो बनाएपछि के हुन्छ त, यही हुन्छ।
बिचमा अमरपथ हेर्न आउनु होला।
हेर्नुहोस् यसको परिणाम हो, खोला हिँड्ने ठाउँमा बाटो बनाएको परिणाम हो।
घरभित्रै छिर्यो छ
हेर्नुहोस् त बिचरा यी व्यवसायीको दोष त केही थिएन नि, भाडा तिर्छन् नि महिनाको 60,000 70,000 80,000 भाडा तिर्छन्, तर के गर्नु, भाडा तिरे भन्दैमा भएन।
पुरा, ए बरै पुरै छिर्यो छ है, काठमाडौँ जस्तै भएछ,
हेर्नुहोस् यी सामानहरू लथालिङ्गै छ, पुरै सामान बिग्रियो छ। हेर्नु त यी बिचरा हेर्नुहोस् त व्यवसायीहरू के हेर्नु त, पुरै कार्टुन डुब्यो छ, पुरै डुब्यो छ। हेर्नुहोस् कसको दोष भन्नुहोस् है साथीहरू, यो दोष कसको हुनसक्छ।
बर्बाद भएछ है सर।
हेर्नु त यो व्यवसायीको के दोष थियो, बिचरा 50-60 हजार भाडा तिर्ने व्यवसायीको हेर्नुहोस् त बर्बाद पार्यो।
सब यो उसको पातको काम हो कि आएको उसको माथिको
नगरपालिकाले केही निचोड त निकाल्न पर्छ।
पसलभित्रै पुरै गयो।
हेर्नुहोस् अब तपाईँ व्यवसायीहरू सब सङ्गठित भएर तेरो मेरो नभनिकन हेर्नुहोस् यो नाली जस्ताको थियो पुरानो जस्तो थियो त्यस्तै बनाउनु पर्छ, नत्र हेर्नुहोस् सधैँ ठुलो बाढी आउँछ, तपाईँहरूको हालत यस्तै हो। हेर्नु सीमित व्यक्तिहरूलाई भाडामा लगाउन मात्रै हुँदैन। हेर्नुहोस् तपाईँहरू सबै व्यवसायी एकजुट हुनुहोस्, त्यसपछि नगरपालिका जानुहोस्, कहाँबाट नाली निकाल्ने हो, कसरी निकाल्ने हो, नाली निकाल्नुहोस्, एक्जिट चाहियो के। अब बाटो एक्जिटको ठाउँमा बाटो बनाएर पुर्दिएपछि कहाँ जाओस् त यो पानी हिलो? प्रकृति सधैँ।